आजको दिनमा सामाजिक सञ्जालको पावर कति छ भन्ने कुरा पुनः एकपटक पुष्टि भएको छ। हिजो बेलुका सामाजिक सञ्जालमा नेपाल प्रहरीको वर्दी लगाएका एकजना व्यक्तिले सडकमा एक युवामाथि निर्घात कुटपिट गरिरहेको 26 सेकेन्डको एउटा भिडियो बाहिर आयो र त्यसको केही घण्टाभित्र नै उक्त भिडियो सञ्जालमा आगो सरी भाइरल बन्यो, किनकि रातको समयकै भए पनि वर्दीधारी प्रहरीले त्यो युवालाई लडाएर लातका लात हानिरहेको उक्त भिडियोमा स्पष्ट देखिरहेको थियो। त्यसपछि सामाजिक सञ्जालमा यसको चर्को आलोचना हुन थाल्यो र नभन्दै यो भिडियो बाहिरिएको 24 घण्टा पनि बित्न नपाउँदै उक्त प्रहरी निलम्बनमा परेको छ भने उनीमाथि प्रहरी ऐन अनुसार थप कारबाही अगाडि बढाइएको छ। अब हेरौँ खासमा उक्त घटना कहिलेको हो, कहाँको हो र त्यहाँ भएको के थियो त भन्ने बारे। प्रहरीका अनुसार यो घटना गत पुस 15 गतेको हो र सो दिन तमुलोसार पनि थियो। चाडपर्वको समयमा आपराधिक घटनाहरू बढ्ने आकलनका साथ चितवन जिल्लाको भरतपुर बाइपास सडक खण्डमा प्रहरीको नियमित चेकजाँचलाई थप कडाई गरिएको थियो। सो दिन बाइपास खण्डमा भरतपुरको वडा नम्बर 11 मा रहेको गणेशस्थान अस्थायी प्रहरी पोस्टका असै बुद्धिबहादुर घलान ड्युटीमा थिए। ड्युटीमै रहेको समयमा रातको करिब 10 बजे 3वटा मोटरसाइकल होहल्ला गर्दै र साइलेन्सर पड्काउँदै केही युवाहरू चेकिङतर्फ आएको र घलानको नेतृत्वमा रहेको प्रहरीले उनीहरूलाई रोकेर मापसे जाँच गराउँदाखेरि उनीहरूले मापसे गरेको पुष्टि भएपछि प्रहरीले उनीहरूलाई त्यहीँ रोकेको र प्रहरीले मापसे गरेर आएको कारणले गर्दाखेरि भोलि मात्रै सवारी लिन आउनु भनेपछि उनीहरू होहल्ला गर्दै मोटरसाइकलबाट ओर्लिएर एकजना प्रहरीलाई धम्की दिँदै कि एउटा एक युवक चाहिँ अलिकता पर गएर आफ्नो पावर देखाउने भन्दै फोन गर्न थालेको र त्यसपछि आक्रोशित भएर असै बुद्धिबहादुर घलानले पावर देखाएको, अर्थात् यसरी पावर देखाउने तैँले भन्दै ती युवकमाथि कुटपिट गरेको भन्ने प्रहरीको तर्फको भनाइ छ। तर प्रहरीको कुटाइ खाने युवा र उनका साथीहरूलाई खास त्यो दिनमा भएको के हो त भन्ने बारे सत्य तथ्य सोध्नको लागि हामीले उनीहरूको ग्रुपको एकजनालाई सोध्ने निकै प्रयास गर्यौँ, तर उनीहरूले यो धेरै कुराहरू खुलाउन चाहेन, किनभने भोलि हामी त्यही बाटो हिँड्नुपर्छ, फेरि पनि हाम्रो बाइकर ग्याङलाई प्रहरीले यसरी कुट्छ, हामीलाई डर छ, हाम्रो फ्युचरको सवाल छ भन्दै उनीहरू अब यसलाई यहीँ बन्द गरौँ सर भन्दै तर्किन खोजे। चितवन प्रहरीका अनुसार कुमाल थरका युवकमाथि कुटपिट भएको र उनको उपचारपछि अहिले स्वास्थ्य अवस्था सामान्य रहेको भन्ने कुरा छ भने उता कुमाल थरका ती युवकमाथि मरसन्ना हुने गरी कुटपिटमा उत्रने असै बुद्धिबहादुर घलानलाई निलम्बनको प्रक्रिया सुरु गरेको चितवन प्रहरीले जनाएको छ भने त्यस्तै यो घटनाको छानबिन गर्नको लागि चितवन प्रहरीले डीएसपी ज्ञानकुमार महतोको नेतृत्वमा 3 सदस्यीय छानबिन समिति गठन गरिसकेको छ। त्यस्तै अहिले बाहिरिएको सो 26 सेकेन्डको भिडियोलाई हेर्ने हो भने सुरुमा 3वटा मोटरसाइकल रोकेको देखिन्छ। रातको समयमा कैद गरेको उक्त भिडियोमा केही हेलमेट लगाएका युवा र केही प्रहरीहरू पनि देखिन्छन्। केही युवकहरू एक प्रहरीसँग भलाकुसारी गर्दै गरेको देखिन्छ भने त्यसको नजिकै अर्का एक प्रहरी हातमा वाकीटकी लिएर उभिएको देखिन्छ। त्यसको केही सेकेन्डमै ती प्रहरी कुदेर अलिक पर जान्छन् र उनी आक्रोशित मुद्दामा निकाल कसलाई फोन गर्ने, पावर देखाउन खोजेको भन्दै कुदेर गएर एकजना युवामाथि आक्रमण गर्छन्। ती प्रहरी आफूतर्फ कुदेर आएको देखेपछि ती युवा उठेर भाग्न खोज्छन्, तर प्रहरीको लात्ती प्रहारले ती युवा भुइँमा पछारिन्छन् र युवक ढलेपछि प्रहरीले उनीमाथिको आक्रमणलाई निरन्तरता दिएको देखिन्छ। उनले भुइँमा पल्टिएका युवकमाथि क्रूरतापूर्वक 7 पटकसम्म बुट बजारेको भिडियोमा स्पष्ट देखिन्छ भने उनले युवकको घुँडा, कम्मर, खुट्टामा मात्र नभएर छाती र मुखमा समेत बुट बजारेका देखिन्छन्। अब यो घटनाबाट एउटा कुरा के स्पष्ट भएको छ भने गल्ती पब्लिकले गर्छ र जसरी अहिलेको टिन एजका युवाहरू छन् उनीहरू यसै गरिकन मापसे गर्ने, होहल्ला गर्ने, यही कुरालाई रोक्नको लागि राति प्रहरीको चेकिङ राख्ने हो। र प्रहरी भन्ने के हो भने आफ्नो सबै इमोसनलाई, सबै रिसलाई, सबै आवेगलाई कन्ट्रोलमा राखेर नेपाल सरकारको अन्डरमा रहेर ड्युटी निभाउने अथवा यस्तै अभद्र व्यवहार अथवा यस्तै किसिमको छाडा युवाहरूलाई सम्झाउनको लागि भनेर अथवा उनीहरूलाई चाहिँ उनीहरूले गरेको गल्तीको एहसास दिलाउनको लागि चिट काटेर हुन्छ या जरिवाना तिराएर हुन्छ या केही समय हिरासतमा राखेर हुन्छ, उनीहरूलाई आफ्नो गल्ती रियलाइज गराउनको लागि नै प्रहरीको चेकिङ राखिएको हुन्छ, न कि यसरी प्रहरीले रिसमा आएर यसरी कुट्ने। किनभने जतिसुकै गल्ती गरे पनि, यतिसम्म कि कसैले कसैलाई मार्यो भने पनि त्यो व्यक्तिको आफ्नो मानवाधिकार हुन्छ, त्यो चाहे हत्यारा होस्, चाहे बलात्कारी होस्, चाहे जुनसुकै व्यक्ति होस्, उसको मानवाधिकार हुन्छ। र यो भिडियो हेर्दाखेरि यहाँ प्रहरीको अलिकति ज्यादती बढी देखिन्छ, यानि कि प्रहरीले आफ्नो रिसलाई कन्ट्रोल नगरिकन उनले अन्त कतैको रिस यो युवामाथि पोखाएको देखिन्छ र धन्य ती प्रहरीको भाग्य ठुलो रहेछ र त्यो युवाको पनि भाग्य ठुलो रहेछ, धन्य त्यहाँ केही त्यस्ता नराम्रो घटनाहरू भएन। यदि जुन हिसाबले प्रहरीले त्यहाँ कुटेको त्यो भिडियोमा देखिन्छ, जुन किसिमको उसले बुटले चाहिँ मजाले एउटा चाहिँ म भनौँ न एउटा भुस कुटेको पारले अथवा एउटा चाहिँ बललाई हानेको पारले हानेको देखिन्छ। आशा गरौँ अथवा अहिलेको लागि त्यो धन्य भनौँ कि ती युवा चाहिँ अहिलेसम्म सकुशल छन् र यी प्रहरीमाथि कारबाही हुन्छ नै, अब कारबाही भइसकेको छ। र खास गरिकन हामी आम युवाहरूले र नेपालका टिन एजका युवा भाइ बहिनीहरूले बुझ्नुपर्ने कुरा के हो भने यसरी रातको समयमा होहल्ला गर्नु भनेको हाम्रै लागि घाटा छ, हाम्रै भविष्यको लागि घाटा छ। त्यस कारणले गर्दाखेरि ड्युटीमा रहेको प्रहरीहरू पनि तनावमा हुन्छन्, उनीहरू राति अनिन्द्रामा बसेर जाडोमा बसेर ड्युटी गरिरहेको हुन्छ, उनीहरूको समस्या पनि बुझिदिनुपर्छ। तर यसो भन्दैमा प्रहरीले यसरी प्रहरी आफैले अरूलाई कानुन सिकाउनु पर्ने व्यक्ति आफैले कानुन यसरी तोड्न थाल्यो भने चाहिँ फेरि यो सिस्टमको धज्जी उठ्छ। त्यस कारणले गर्दाखेरि यो कुरा जसरी भए पनि गलत चाहिँ भएको छ भन्ने कुरा चाहिँ बाहिर अब हामीले देख्दा पनि त्यही कुरा छुट्याउन सक्छ। जे होस् यो घटनाको वास्तविकता यस्तो रहेछ र हिजोदेखि अहिलेसम्म यो घटनाको विषयमा हामीले पनि खोजिरहेका थियौँ र त्यो टिमसँग पनि हामीले सम्पर्क गऱ्यौँ र उनीहरूले मैले अघि नै भने खासै बोल्न चाहेका छैनन्। यो कुरा सही पनि हो, किनभने भोलि उनीहरूको भविष्यको लागि त्यही बाटो हिँड्नुपर्छ, फेरि भोलि हामीलाई गाह्रो हुन्छ भन्ने हिसाबले उनीहरू त्यहाँ दिएको छ। अझै अर्को एक दुईवटा कुराहरू पनि उनीहरूले भनेका छन्, तर सो कुराको प्रमाण दिन नसकेको कारणले गर्दा हामीले यहाँ बाहिर ल्याएका छैनौँ। जस उनीहरूले त्यो प्रमाण दियो भने हामी त्यो दिन भएको अझै एक दुईवटा क्लु छ, त्यो क्लु पनि हामी प्रमाण आइसकेपछि बाहिर ल्याउनेछौँ। अहिलेको लागि यति नै।